लमजुङको ऐतिहासिक बाह्र पोखरी क्षेत्र प्रवेशद्वारमा विश्राम स्थल निर्माण गरिएको छ। बाह्र पोखरी क्षेत्र प्रवेश गर्ने बाह्य तथा आन्तरिक पर्यटकलाई विश्राममा सहयोग पुगोस् भन्ने हेतुले झन्डै 3 लाख रुपैयाँको लागतमा विश्राम स्थल निर्माण गरिएको हो। लमजुङ उद्योग वाणिज्य सङ्घको एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सो विश्राम स्थल निर्माण गरिएको उद्योग वाणिज्य सङ्घ लमजुङका अध्यक्ष राजेश थापाले बताउनुभयो। जिल्लाकै ऐतिहासिक पर्यटकीय सम्भावना बोकेको बाह्र पोखरी क्षेत्र प्रवेशद्वारमा निर्माण गरिएको उक्त विश्राम स्थल निर्माणमा उद्योग वाणिज्य सङ्घ अन्तर्गत एक गाउँ एक उत्पादन कार्यक्रमबाट 1,50,000 रुपैयाँ सहयोग भएको र अन्य रकम स्थानीयले जुटाएको थापाले जानकारी दिनुभयो। बाह्र पोखरी क्षेत्रको पर्यटन प्रवर्धनमा जुटेको उद्योग वाणिज्य सङ्घले सुरुवाती रूपमा यस कार्यक्रमलाई अघि बढाएको र अन्य पर्यटक प्रवर्धनका कार्यक्रम बिस्तारै अघि बढाउँदै जाने सङ्घका तृतीय उपाध्यक्ष अशोक अधिकारीले जानकारी दिनुभयो। बेसी सहर नगरपालिका 10 मा पर्ने देउजनथोक गाउँलाई बाह्र पोखरी क्षेत्रको मूल प्रवेशद्वार मानिन्छ। प्रवेशद्वारमा रहेको उक्त गाउँ पर्यटकीय सम्भावनाले भरिपूर्ण भएकाले होमस्टे लगायतका पर्यटन प्रवर्धनका लागि कार्यक्रम बिस्तारै अघि बढाइने सङ्घका द्वितीय उपाध्यक्ष गुणराज सिलवालले बताउनुभयो। त्यस गाउँका स्थानीय पनि पर्यटन प्रवर्धनमा अघि बढेका छन्। गाउँमा ढुङ्गा बिछाइएको गोरेटो सिँढी, बाटो निर्माण, स्वागत भवन, परम्परागत शैलीका सामग्रीको संरक्षण, ऐतिहासिक घर तथा भवनहरूको मर्मतमा जुटेको स्थानीय बुद्धिजङ गुरुङले बताउनुभयो। 3100 मिटर उचाइमा अवस्थित बाह्र पोखरी ऐतिहासिक पोखरीको मनोरम दृश्यसँगै मनास्लु, बुद्ध, हिमचुली, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमश्रृङ्खलाको प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। 12 देवताको उत्पत्ति भएको सो स्थानमा रहेको पोखरीमा स्नान गर्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। सो क्षेत्रमा ऐतिहासिक मन्दिर, पाटी पौवा निर्माण गरिएका छन्। यस क्षेत्रमा विशेष गरी जनै पूर्णिमा, वैशाख पूर्णिमा, चैते दशैंमा भव्य मेला लाग्छ। यस अवसरमा आन्तरिक एवं बाह्य पर्यटकहरूको ठूलो मात्रामा भिड हुन्छ। पर्यटकीय सम्भावना उच्च रहेको यस क्षेत्रलाई प्रवर्धन गरे पर्यटन विकासको क्षेत्रमा ठूलो फड्को मार्न सकिने स्थानीयहरूले बताए। मङ्सिर 10 गते र 21 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सुरक्षार्थमा भर्ना भएका म्यादी प्रहरीलाई विदाई गरिएको छ। शुक्रबार औपचारिक कार्यक्रमको आयोजना गरी उनीहरूलाई विदाई गरिएको हो। जिल्लामा खटिएका 939 म्यादी प्रहरीलाई प्रमाणपत्र सहित विदाई गरेको प्रहरी नायब उपरीक्षक पदमबहादुर विष्टले जानकारी दिनुभयो। उहाँले जिल्लामा शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन सहयोग पुर्याएकोमा सम्पूर्ण म्यादी प्रहरीहरूलाई धन्यवाद समेत दिनुभयो। निर्वाचन अवधिभर प्रहरी कमान्डमा रहेका उनीहरूलाई आधारभूत तलब 17,230 रुपैयाँका दरले राशन, पारिश्रमिक र स्थानीय भत्ता प्रदान गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले 98,368 जना म्यादी प्रहरीमा भर्ना गरेको थियो।